म मेरो साथीहरूलाई चिया चाहिँ पक्कै पनि खुवाउँछु अनि मेरो छोरीले पकाएर खुवाउँछिन्। हुनलाई यो समयमा गाह्रो हुन्छ, मलाई थाहा छ, त्यही पनि मेरो छोरीले यति चाहिँ पक्कै पनि गर्छन्, होइन छोरो? गर्छौ?
गर्छ।
अनि छोरो यो टाइममा छ नि तिमीलाई अलिअलि ढाड दुखेको जस्तो हुनसक्छ, पेट दुखेको जस्तो हुनसक्छ, अलिअलि रिस पनि उठ्न सक्छ।
हजुर।
त्यो बेलामा चाहिँ यसलाई केही पनि नसोच्ने है।
हस्।
यो आज पहिलोपटक रजस्वला भई, अनि त्यही भएर हामी बाउ छोरी भएर प्याड किनेर आएको।
ए हो, ए ल गुड, बाबाले यति सपोर्ट गर्ने पाउँदैन।
यता हाई भनिदिनु
हाई,
ल छोरो।
हजुर।
लाज मान्नुहुन्न है, बालाई पनि के अरे साथी जस्तै मानेर सबै कुरा सेयर गर्न पर्छ
अनि हामी
हस्।
है। ल बाई।
हस् हस् भाइ ल हिँड।
बाई।
नमस्कार सर, के छ खबर?
नमस्कार, ठिकै छ, आराम हुन्छ।
आराम हुनुहुन्छ?
के छ हजुरहरू हुँदैछ?
ल छोरो बस।
हाम्रो कान्छी छोरीलाई के भयो समस्या?
छोरोलाई समस्या के भएको छोरो?
भन्नु त, भन्नु त तिम्रो समस्या हामीलाई भन्नु त।
ए मलाई थाहा छैन रे।
अँ
मेरो छोरी ठुली बहिनी, पहिलो पटक छोरीलाई रजस्वला भयो, त्यही भएर म चाहिँ सेनेटरी प्याड किन्न आएको।
अँ ए अँ ए
ल मेरो छोरीलाई
कति वर्षमा छोरी? 12 13।
छोरी कति सालकी भयो? के अरे 10 वर्ष पुरा भएर 11मा लागि हो।
यही हो,
यही नै हो, यही ठिक हुन्छ।
यही हो बच्चालाई।
ल मेरो छोरीलाई यो मेरो गिफ्ट है। अर्को पनि एउटा चाहिन्छ कि यति भए पुग्छ?
अहिले हुन्छ, फेरि चाहिएछ भने लैजाउँदा नि, टाढो छैन, केही छैन।
हो। ल यसमा कतिवटा हुन्छ?
सात हजुर।
7वटा हुन्छ। ए ल मेरो छोरा 80 रुपियाँ डिस्काउन्ट दिनुभएको।
5 रुपियाँ।
ल सर ल धन्यवाद।
हस्,
यसलाई केही त्यस्तो विशेष खुवाउनु पर्ने त्यस्तो केही त हुँदैन नि है, हामीले नर्मल खाने नै खुवाए हुन्छ नि।
त्यही हो, त्यही हो।
छोरो जुस काम है पहिला है, हुन्छ? ल ल यही जाऊँ छोरो, हस् यतै बसौँ है। छोरो के छ छोरो? हामीलाई दुईवटा जुस दिनुहोस् है। ल अलि आऊ छोरो। छोरो ल यसो हेर।
हजुर।
ल सबै साथीहरूलाई नमस्कार, नमस्कार गरेर तिमीले पनि।
नमस्कार।
के छ छोरो?
ठिक छ।
हो आज चाहिँ म मेरो विशेष भ्लग हो। आज मेरो लागि पनि एकदम विशेष दिन, अनि विशेष यो अर्थमा पनि कि मेरो छोरी आजबाट ठुली भई है। छोरी ठुली भई, अनि छोरी ठुली भई भन्नुको अर्थ चाहिँ तपाईँहरूले बुझी पनि हाल्नुभयो होला। मेरो छोरी आज पहिलो पटक रजस्वला भइन्, महिनावारी भयो छोरीको। म एकदमै अत्यन्त खुसी छु, किनभने मेरो छोरी ठुलो हुँदैछिन्। मेरो छोरीको दिमागमा होइन, दिमाग अझै विकसित हुँदैछ। मेरो छोरी शरीर मात्रै नभएर दिमाग पनि ठुलो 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 हुँदैछिन्। स्वरूप बुद्धि अझै बढ्दै जान्छ होइन छोरो? अनि यो बेलामा चाहिँ पहिलोपटक रजस्वला हुँदै गर्दाखेरि महिनावारी हुँदै गर्दा अपवित्र हुन्छन् भन्ने मानिन्छ। यस्तै खाले कुराहरू हामीले सुनिन्छ। हाम्रो समाजमा यस्ता खाले कुरीतिहरू पनि भइरहेको हामीले पाउँछौँ। 21 दिन 7 दिन बार्ने अथवा आफ्नो घरबाट अन्यत्र कतै लगेर राख्ने, लुकाएर राख्ने, घाम नहेर्ने, पुरुषहरू जो पनि बुवा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई नहेर्ने भन्ने खाले यो एउटा संस्कार बसिरहेको हामीले पाउँछौँ, जुन यो संस्कार नभइकन कुरीति हो भन्ने मलाई लाग्छ। अनि हामी चाहिँ यो पटक केही पनि गर्दैनौँ। म आफैले छोरीलाई प्याड किनेर मैले मेरो छोरीलाई गिफ्ट दिएँ। अनि मैले योभन्दा पहिला पनि धेरै साथीहरूलाई मैले भनिसकेको छु, मेरो छोरी पहिलोपटक रजस्वला हुँदै गर्दाखेरि म तपाईँहरूलाई बोलाउँछु, म मेरो हैसियत अनुसार तपाईँहरूलाई खाजा खुवाउँछु भनेर भनेको थिएँ। बन्द छ, सवारी चलिरहेका छन्। सवारी नचले पछाडि सवारी चालकले पैसा कमाउने पैसा हुने त कुरा भएन, तैपनि म मेरो साथीहरूलाई चिया चाहिँ पक्कै पनि खुवाउँछु अनि मेरो छोरीले पकाएर खुवाउँछिन्। हुनलाई यो समयमा गाह्रो हुन्छ, मलाई थाहा छ, त्यही पनि मेरो छोरीले यति चाहिँ पक्कै पनि गर्छन्, होइन छोरो? गर्छौ?
गर्छ।
अनि छोरो यो टाइममा छ नि तिमीलाई अलिअलि ढाड दुखेको जस्तो हुनसक्छ, पेट दुखेको जस्तो हुनसक्छ, अलिअलि रिस पनि उठ्न सक्छ।
हजुर।
त्यो बेलामा चाहिँ यसलाई केही पनि नसोच्ने है, यो नियमित प्रक्रिया हो।
हस्।
अब यस पछाडि तिमीलाई महिना महिनामा यस्तो पिरियडहरू हुन्छ, अलिअलि पेट दुख्न सक्छ, यो कुराहरूमा चाहिँ तिमी प्रिपेयर हुनुपर्छ है। अनि केही अलिकति तिमीलाई असहज लाग्यो भने चाहिँ बाबालाई सोध्ने, मम्मीलाई सोध्ने है, हुन्छ। अनि हामी चाहिँ कतै पनि मेरो छोरीलाई हामी लुकाउन लिएर जाँदैनौँ, लुकाउन लाँदैनौँ। मैले अघि पनि भने, किनभने यो पहिलोपटक महिनावारी हुँदा भगवान् रिसाउँदैनन्। पहिलोपटक रजस्वला हुँदाखेरि भगवान् रिसाउने भएको भए नारी नै बनाउनु हुँदैन थियो। नारी नबनाइसके पछाडि हामी यो धरतीमा हुँदै हुँदैन थियौँ। यो प्रकृतिको सृष्टिको सुन्दर उपहार हो महिनावारी महिलाहरूको रजस्वला हुनु भनेको। अनि त्यो भएको भएर यसलाई एकदमै पोजिटिभ रूपमा लिन्छौँ। अनि त्यस पछाडि अब म मेरो छोरीलाई केही दिनभित्रमा नै महिलाहरूको पाठेघरको मुखको क्यान्सर हुने, त्यसको विरुद्ध लड्ने एउटा सुई पाइन्छ, त्यो सुई पनि म मेरो छोरीलाई केही दिनमै लगाइदिन्छु। म यही दिन कुरिरहेको थिएँ है छोरो है। अनि त्यो भइसके पछाडि अरू त भएन, महिलाहरूको पाठेघरको मुखको क्यान्सर हुनेलाई चाहिँ त्यसले रोक्छ। अनि अब त मेरो छोरीले पनि बोल्नुपर्छ। छोरो, तिमीलाई केही अप्ठ्यारो लागेको छ, केही असहज भएको छ? सिस्टर, मेरो छोरी आज पहिलोपटक रजस्वला भइन्, ल बधाई छ भनिदिनुहोस्।
बधाई छ नानीलाई।
किनभने अब चाहिँ शरीर सँगसँगै बुद्धिको पनि विकास हुन्छ नि होइन? तपाईँहरू लुक्न जानुभयो कि भएन?
गयो।
लुकेको हो ला, तर म त बाउली नै छोरीले प्याड किन्न आएको।
हुन्छ,
हाम्रो पहिला त हाम्रो पालामा त त्यस्तै थियो।
ए ए तपाईँको पालामा त्यस्तो थियो? ओके,
अब होइन, हामी त्यतिखेर गाउँमा थियो नि त,
होइन, पहिला त अब
ए ओके। अनि त्यो हुँदा अझै नै छ है?
गाउँमा चाहिँ अझै नै छ त्यो संस्कृति अझै नै।
ए अहिले पनि?
गाउँतिर त अहिले नि हुन्छ त्यो।
ए ल छोरो, ल तिमी जुस खाने, ल खाऊ जुस खाने।
हजुर।
तिमीलाई अलिअलि रिस उठ्यो भने पनि त्यो चाहिँ नियमित प्रक्रिया हो भनेर बुझ्नुपर्छ है। यो बेलामा मान्छे देखेर रिस उठ्न सक्छ, तिमीलाई पेट दुख्न सक्छ, यो चाहिँ ख्याल गर्ने। ल खाऊ खाऊ खाऊ, ल ल ल ल ल, मेरो छोरीले जुस खाँदैछ है, दुईवटा जुस खाने है। है यो बेलामा तिमीलाई फेरि मम्मीले तिमीलाई घाममा नबस्ने, घाम नहेर्ने भन्ने नि, फेरि घाम हेर्न हुन्छ है, घाम ताप्नु पनि पर्छ। पहिला जुस खाऊ है। ओके, केही बोल्ने हो? ए अस्ति नै गाएको जस्तो गीत गाइदियो ल मेरो छोरीले, जुन गीत गाइदियो नि हुन्छ।
कुन गीत?
ल भिडियो हेर्ने साथीहरूलाई पहिला केही बोल नि त, ल ल बोल बोल बोल, ल ल सबैलाई नमस्कार भनेर बोल्नु परेन होइन, चलिरहेछ। ल ल ल बोल बोल बोल।
सबैजनालाई नमस्कार।
अनि के ल गीत गाइदियो, आमा भन्ने गीत गाएको थियौँ नि अस्ति नै।
आमा मैले बिर्सिएँ।
ल अर्को कुन गीत आउँछ?
अर्को गीत, अर्को
तिम्रो कोखमा बसी तिमीले अब ल सुरु, ल सुरुबाट ल।
जन्मायो है, मैले बिर्सिएँ, फेरि गीत गाउनु त।
मलाई आउँदै आउँदैन त। नौ नौमा
ए नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिन्यौ आमा केही पनि, तिम्रो माया र ममता म सम्झिनेछु जहिले तिम्रो साथ। धन्यवाद।
ए हो, जुस खाऊ जुस खाऊ जुस खाऊ। अनि के छ छोरो, कस्तो लाग्यो?
राम्रो मिठो छ।
जुस राम्रो छ हो? मेरो छोरीलाई रिस त उठेको छैन हो? छैन नि है। ल अनि मेरो छोरीलाई आज टिचरले फोन गरेर बोलाउनु भयो मम्मीलाई, अनि बोलाएपछि अनि लिन गइन्, म घरै थिएँ। त्यस पछाडि त छोरीलाई नुहाएर ढोकाबाट भित्र बोलाउँदै बोलाइनन्, मैले किन नबोलाएको छोरीलाई भनेको, अनि यस्तो यस्तो भयो भनेपछि अनि मैले बोलाएँ, अनि मात्रै भित्र आई छोरी। अनि ठिक छ नि छोरो होइन? मेरो छोरो ठुलो भयो नि त अब त है। ल मेरो छोरो ठुलो भयो है, हो नि छोरो?
भएन,
किन नभएको? अब छोरो ठुलो भइस्,
मलाई हुन मनै छैन।
तैँले ठुलो हुनु मन छैन भनेर हुन्छ, समयलाई रोक्न सकिन्छ, त्यस्तो कहाँ हुन्छ।
हुन्छ।
तर छोरी ठुली भई मभन्दा राम्री देखिन्छ त आज त।
है।
हो।
ओ त मभन्दा राम्रै छस्, नसकिने भयो। अब हामीले सेनिटाइजर किनेर, सरी प्याड किनेर आएको छौँ। हामीले के किन्यौँ छोरा आज? हो ल, प्याड किनेर आएको छौँ। अनि मैले सम्झाउनु पर्ने कुराहरू छोरीलाई सम्झाइसकेको छु। छोरी एकदम प्रिपेयर भइसकेकी छिन् होइन? हो, भोलि बिहान बाबाको साथीहरूलाई चिया पकाएर खुवाउँछौ, सकिन्छ?
ओके, सकिन्छ।
अनि विशेष कुरा के भने भोलि जातीय छुवाछुत भेदभाव उन्मूलन यस्तै के दिवस छ होइन? अनि त्यो पनि तँलाई त कहाँ सबै कुरो थाहा हुने बेलै भएन त छोरो।
त्यो पनि मलाई थाहा नै होइन।
अनि कुनै पनि किसिमको भेदभाव होइन नरहोस् भन्ने पनि म चाहन्छु। अनि यही समयमा ल हेर्नुहोस् त, प्रकृतिले दिएको अनुपम उपहार पाउने बेलामा यो फल परेको छ। म भोलि मेरो साथीहरूलाई पनि बोलाएर
सम्झाउँछु।
कम्तीमा पनि चिया चाहिँ म खुवाउँछु। अनि मेरो छोरीले पकाउँछ चिया र बिस्कुट खुवाउने है, बिस्कुट चाहिँ पकाउनु पर्दैन होइन?
दोकानबाट किन्ने, दोकानबाट किन्ने।
के अरे दोकान किन्ने। हामी चिया र बिस्कुट चाहिँ खुवाउँछौँ। छोरो अर्को नि एउटा जुस खाने, खाँदा हुन्छ, खाऊँ है।
खाएको।
के खाएको रे?
रोटी।
कहाँ प्रोटिन हो यो? फ्रेस जुस हो।
होइन, पहिला खाएको, यो दोस्रोचोटि।
ए यो दोस्रो चोटि हो। ए ल ल ल ल हुन्छ, धन्यवाद बहिनी। छोरो ल के छ छोरो, अब हामी कहाँ जाने?
चलो।
चलो ल छोरो, भिडियो हेर्ने साथीहरूलाई अन्त्यमा केही भन्नु छ?
हजुर। हजुर।
के भन्नु छ ल भन।
गर्ल्सहरूमा चाहिँ पहिलो पटक महिनावारी हुनुभएकोहरूले मलाई सुझाव दिनुहोस्। म कमेन्टमा कमेन्ट पढ्छु, त्यही अनुसार म चल्छु।
ए हो ल, मेरो छोरीले के भन्यो भने हजुरहरू जो जो पहिलोपटक महिनावारी हुनुभएको थियो, हजुरहरूलाई कस्तो कस्तो समस्याहरू भएको थियो अथवा कस्तो लागेको थियो त्यो भनिदिनु भयो भने फेसबुकमा मेरो युट्युबमा छोरोले हेरेर अनि आफू पनि प्रिपेयर हुने भनेको हो, त्यही हो।
हजुर। हजुर।
ल भिडियो हेर्ने सबैलाई thank you भन नि त। अनि तिम्रो भिडियो धेरै साथीहरूले पहिला पनि हेरिदिनु भएको थियो, त्यसको लागि पनि धन्यवाद भनेनौ
Thank you. त्यसको लागि धन्यवाद।
हो। अब फेरि अर्को अर्को भिडियोहरू पनि बनाएर पोस्ट गर्ने, यता हेरेर हाँसेर ल मलाई सुझाव दिनुभएकोमा सबैलाई धन्यवाद भन।
मलाई सुझाव दिनुभएको र सबैमा धन्यवाद।
हस्, thank you.